के मुनाले चन्द्रेसँग विवाह गर्नु गल्ती थियो र त्यसकै परिणाम आज मुनाले दुई ढुङ्गाको तरुल जस्तो भएर बस्नु परेको छ? के अब मुनाले जिन्दगीभरि यसै गरी रोएर बस्नुपर्ने हो त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। मुकेशले दाजु तपाईले भन्नुभएको ठिक रहेछ, भाउजूको शरीर तपाईसँग भए पनि मन सबै सुशीलसँग रहेछ। अब हामीले सुशील र मुना भाउजूलाई सँगै राखेर कुरा गराउनुपर्छ, कि त वार हुन्छ कि त पार हुन्छ। कति भाउजूलाई दुई ढुङ्गाको तरुल जस्तो बनाएर राख्नु भन्दै मुकेशले चन्द्रेलाई भनेपछि जान त बाबु भाउजूलाई लिएर आइज भन्दै चन्द्रेले मुकेशलाई भनेपछि मुकेश मुनालाई लिन जान लागेका थिए। त्यतिकैमा चन्द्रेले सुशीललाई फोन गरेर बोलाउन खोज्दा सुशीलको फोन व्यस्त आएपछि चन्द्रेले मुनालाई पनि फोन गरेर बोलाउन थालेका थिए। तर मुनाको पनि फोन व्यस्त आएपछि चन्द्रेले शङ्का गर्दै मुना भएको ठाउँमा गएका थिए। तर मुना र सुशील फोनमा कुरा गरेको देखेपछि चन्द्रे छक्क पर्दै मुना र सुशीलको कुरा सुनिरहेका हुन्छन्। अब चन्द्रेले मुनालाई के भन्छन् होला त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।